कुनै समय शक्तिशाली राज्य, कुनै समय इतिहास बनाउने केन्द्र, तर मौन छ जाजरकोट दरबार। यो भिडियो हो ढल्न लागेको जाजरकोटे इतिहासको, जहाँ दरबार मात्र होइन संस्कृति, परम्परा र पहिचान पनि सङ्कटमा छन्।
जाजरकोट दरबारको यस चाहिँ एउटा भिडियो लिन गएको छु हैन।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो भ्लग च्यानल अन्तर्गतको भिडियोमा।
यो भूकम्पले गर्दाखेरि यो यसको पुनर्निर्माण भएर हिँड्छ, रिकन्स्ट्रक्सनै भएको छैन।
यो भिडियोलाई बनाउँदै गर्दा आजभन्दा करिब 627 वर्ष अगाडिको इतिहासलाई केलाएर हेर्नुपर्ने हुन्छ।
त्यही भएर अलिकति यसको अवस्था हेर्दाखेरि अलिकति पुराना पुराना यी कलाकृतिहरू छन्,
विक्रम सम्वत 1455 सालमा जगती सिंह मेदिनी वर्माले सिन्जा राज्यबाट छुट्टिएर जगतीपुर हाल भेरी नगरपालिका 11लाई राजधानी जाजरकोटको राज्य स्थापना गरेका थिए।
काठबाट बनेको काष्ठकलाहरू हैन। यस्तो चाहिँ पहिलेको संरचना यस्तो थियो र यही संरचनालाई मध्यनजर गरेर फेरि बनाउनु पर्ने हुन्छ हैन।
यो दरबारबाट 7 जना राजाले शासन गरे। 250 वर्षभन्दा पुराना इट्टा झ्यालढोका, शयन कक्ष, श्रृङ्गार कक्ष आज पनि इतिहास बोलिरहे जस्तो लाग्छ।
अलिकति टाइम लाग्ने भएको हुनाले नेपाल सरकारले यसमा अलिकति समयमा पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
यही दरबारबाट जाजरकोटे सेना पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानमा सहभागी हुन्थे।
कति सुन्दर दृश्य छ नि, यसलाई निर्माण गरियो भने त धेरै राम्रो हुन्छ।
विक्रम सम्वत 1811 सालमा जाजरकोटका राजा हरि शाह र पृथ्वीनारायण शाहबीच भारतको मणिकर्णिका घाटमा धर्मसन्धि भएको थियो। विक्रम सम्वत 1926 सालमा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाका छोरीहरू जगती र दीर्घकुमारीको विवाह जाजरकोटका 20औं राजा नरेन्द्र विक्रम शाहसँग यही दरबारबाट जोडियो।
जाजरकोट दरबारको यस चाहिँ एउटा भिडियो लिन गएको छु हैन। यो भूकम्पले गर्दाखेरि यो यसको पुनर्निर्माण भएर हिँड्छ, रिकन्स्ट्रक्सनै भएको छैन। त्यही भएर अलिकति यसको अवस्था हेर्दाखेरि अलिकति धेरै कमजोर छ, धेरै बनाउन टाइम लाग्छ होला यसको त।
विक्रम सम्वत 2080 साल कार्तिक 17 गते गएको विनाशकारी भूकम्पको कारणले गर्दा जाजरकोट र रुकुम पश्चिमका ऐतिहासिक संरचना टेकाको भरमा छन् अहिले।
यस्तो दरबार चाहिँ पुरानो दरबार
जस्तै यो जाजरकोट दरबार पनि हेर्न सक्नुहुन्छ, यो टेकाकै भरमा छ र अहिले धेरै जसो यो भग्नावशेष अवस्थामा रहेको देखिन्छ र यो यसको चाहिँ निर्माण कार्य भएको छैन।
यो अहिले यस्तो जीर्ण अवस्थामा छ हैन।
मानौँ यो दरबार चाहिँ रिकन्स्ट्रक्सन अर्थात् पुनर्निर्माणको चाहिँ पर्खाइमा छ।
र यसभित्र पुराना पुराना यी कलाकृतिहरू छन्,
नेपाल सरकार पुरातत्व विभाग लगायत विभिन्न दाती निकायहरूबाट यथाशीघ्र यो दरबारको निर्माण गरियोस् भन्ने हाम्रो चाहना छ।
काठबाट बनेको काष्ठकलाहरू हैन। यस्तो चाहिँ पहिलेको संरचना यस्तो थियो र यही संरचनालाई मध्यनजर गरेर फेरि बनाउनु पर्ने हुन्छ हैन।
जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानका अध्यक्ष जनक केसीज्यू भन्नुहुन्छ, तिनै तहका सरकारलाई गुहार्दा पनि तिरपाल बाहेक केही पाइएन।
अलिकति टाइम लाग्ने भएको हुनाले नेपाल सरकारले यसमा अलिकति समयमा पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यस्तै गरेर हराउँदै गरेका ऐतिहासिक वस्तु, राजदरबारमा प्रयोग भएका तरबार, पाला, पेटारो, पुराना पालका डन्डीहरू आज पनि यो चाहिँ भेरी नगरपालिका 4 बस्ने 84 वर्षीय सीता भण्डारीको घरमा चाहिँ सुरक्षित रहेका छन् भनेर विभिन्न मिडियाहरूले उल्लेख गरेका छन्।
कति सुन्दर दृश्य छ नि, यसलाई निर्माण गरियो भने त धेरै राम्रो हुन्छ। फेरि
यो दरबार निर्माण गर्नको लागि प्रयोगमा ल्याइएका इट्टाहरू चौधारीबाट ल्याइएको थियो भन्ने बुझिन्छ र त्यति बेला जाजरकोटी, सल्यानी र रुकुमेली भनौँ न रुकुमेली जनताहरूले त्यहाँबाट बोकेर यहाँ ल्याएका थिए भन्ने बुझिएको छ। त्यस्तै गरेर अब यो दरबारको विभिन्न यो कलाकृतिहरू, यहाँको चाहिँ परम्परागत जुन शैलीका जुन घरहरू छन् होइन, यिनी यो दरबारको चाहिँ संरचना भनौँ होइन, यहाँको काष्ठकला, त्यति बेलाको जुन अहिले यो कला छ, यो कलाले के गर्छ भने एउटा परम्परागत एउटा कला संस्कृतिलाई पनि यसले झल्काउँछ र यस्तै कलाकृति भएका घरहरू पनि गाउँघरमा निर्माण गरिएका छन्।
यो तलको थाप्ले बजार है,
यो दरबारबाट देखिने सुन्दर थाप्लेको दृश्य हेर्नुहोस् त्यो उता होइन, उता खलङ्गाको थाप्ले छ।
राम्रो छ यो। यहाँबाट चाहिँ हेरिरहेको छु अहिले दरबारबाट।
त्यस्तै गरेर यो तल्लो थाप्लेसम्म देखिन्छ होइन, त्यहाँ अहिले हाई स्कुल छ उच्च मावि।
यो खलङ्गाको थाप्ले बजार है, यहाँले हेर्न सक्नुहुन्छ।
त्यस्तै पारिपट्टि देखिने यो सुन्दर डाँडाहरू रुकुम पश्चिम नै हो होइन, उता रुकुम पूर्व पनि पर्यो। अनि त्यस्तै वरिपरिको यो अहिलेको जुन यो फुलबारीहरू पहिले पनि त्यस्तै बगैँचा थियो, त्यहाँ एउटा पोखरी थियो भन्ने छ, रानी नुहाउने पोखरी थियो भन्ने पनि बुझिन्छ होइन।
अनि यो पुरानो चाहिँ यो भग्नावशेष अवस्थामा रहेको दरबार। आजको भ्लगमा चाहिँ मैले यो जाजरकोटको
त्यो त अहिले छैन, त्यसलाई पुनर्निर्माण गर्नुपर्ने हुन्छ। कहाँनिर थियो के थियो भन्ने विषयमा पनि यदि यो अहिलेको चाहिँ जुन अनुभवी इतिहासविदहरू हुन्छ अहिले जुन रहनुभएको, उहाँहरूले पनि केही कुराहरू बुझ्नुभएको होला होइन।
यो खलङ्गाको पुरानो दरबार जुन जगदीश सिंह महाराजको दरबार भनेर चिनिन्छ होइन पहिलेको, अनि यता ट्रान्सफर भएर यहाँ आउनु भएको रहेछ महाराज जगदीश सिंह।
त्यस्तै गरेर अन्य कुराहरूलाई समग्र हेर्दाखेरि यो वरिपरिको यो जुन संरचना छ एकदम चाहिँ भग्नावशेष अवस्थामा नै रहेको छ होइन।
अहिलेको यो जिल्लाको प्रशासनिक भवन होइन को रूपमा चाहिँ यतातिर छ। के अरे यो अहिले निर्माण कार्यमा छ र यता स्टेपल्यान्डमा राख्नुभएको छ, त्यो देखाउनु मिलेन।
एकदम चाहिँ यो के छ भने साँच्चीकै यो दरबारले एकदम विगतलाई स्मरण गर्छ कि विगतका मान्छेहरूको जुन एउटा जीवनशैली, त्यति बेलाका राजाहरूको होइन, महाराजहरूको चाहिँ एउटा लाइफस्टाइल र गतिविधिहरू के कस्तो थियो भनेर चाहिँ एउटा हामीलाई एउटा हाइपोथेसिस गर्नको लागि पनि, एउटा परिकल्पना गर्नको लागि पनि यसले चाहिँ एउटा यो भिडियोको मार्फत हामीले यसो हेर्दाखेरि पनि त्यहाँ गएर तपाईँहरूले हेर्नुभयो भने पनि यहाँ पुगेर होइन त्यस्तो किसिमको एउटा परिकल्पना गराइदिन्छ के, त्यस्तो छ होइन।
अहिले मैले खालि भवनको बारेमा मात्रै देखाइरहेको छु अहिलेको भिडियोमा। यताको यो चौरदारीको सिन भेरीको अलि तल भेरी यस्तो छ।
सुन्दर दरबार छ र अहिलेको यो केही वर्ष अगाडि प्रशासनिक भवन अर्थात् यहाँको चाहिँ जिल्ला प्रशासन कार्यालय यहीँ थियो र अहिले चाहिँ यसको दक्षिणपट्टि सरी अहिले यसको चाहिँ पश्चिमपट्टि प्रशासनिक भवन निर्माण गरिएको छ र ती भवनबाट नै अहिलेको जिल्ला प्रशासन कार्यालय अन्तर्गतका विभिन्न जिल्लाभित्रका प्रशासनिक कामहरू चाहिँ सञ्चालन गर्ने गरिन्छ।
हेर्नुहोस् दरबार, ऐतिहासिक कलाकृतिले पुरा सिँगारिएको गाउँ दरबार हेर्न सक्नुहुन्छ। धेरै राम्रो छ। भूकम्पको कारणले चाहिँ यो भग्नावशेष अवस्थामा परिणत भएको थियो।
अनि यहाँले हेर्न सक्नुहुन्छ यो पुरानो यो वंशावलीहरू, यहाँ भएका केही लेखहरू अनि यो कलात्मक बुट्टाहरू हेर्न सक्नुहुन्छ। त्यति बेलाको प्रयोग गरिएका यिनी हतियारहरू यस्तो थिए भनेर यहाँ देखाउन सकिन्छ। पेटारो छ यहाँ होइन, अन्य सामग्रीहरू पनि छन्। त्यस्तै गरेर यो चाहिँ छानाको होइन रुफको स्टाइल हुन्छ नि यो घरको, यो रुफको स्टाइलहरू छ, यो ट्रेडिसनल स्टाइलको छ। अहिले पनि गाउँघरमा यस्तै खालको यो हाम्रो माउन्टेन भिलेजमा चाहिँ यस्तै खालको रुफको स्टाइलहरू बनाइन्छ होइन। हामीले पनि प्रयोग गरेको छ हाम्रा गाउँघरमा, मेरै घर पनि त्यस्तै छ, हाम्रै घर पनि त्यस्तै छन् होइन। धेरै जसो यहाँ भिलेज, यो माउन्टेन भिलेजका मान्छेहरूले यस्तै खालको रुफहरू प्रयोग गर्छ। अनि यो एउटा वरिपरि चाहिँ डाँडाकाँडाले एउटा कभर भएको र यो पनि एउटा अग्लो टाकुरामा अवस्थित एउटा दरबार हो, सुन्दर दरबार हो। यो दरबारको हामीले हेर्दाखेरि पनि एकदम चाहिँ एउटा परिकल्पना पनि गर्छ र यसले बोल्छ कि विगतको इतिहासलाई चाहिँ प्रष्ट रूपमा चाहिँ छर्लङ्ग रूपमा चाहिँ यसले बोलेको देखिन्छ। र यो दरबार संरक्षण गर्नको लागि विशेष गरेर यहाँको स्थानीय सरकार, यहाँको नगरपालिका होइन, त्यस्तै प्रदेश सरकार, सङ्घीय सरकार होइन, यी सबै तिनै तहको सरकारले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। र विशेष गरेर यो फेडरल गभर्मेन्ट अर्थात् सङ्घीय सरकारले यो पुरातत्व विभागमा एउटा केही पहल गरेर हुन्छ कि होइन, कसरी हुन्छ बजेटिङको व्यवस्था गरेर, त्यस्तै विभिन्न निकायहरू छन्, जातीय निकायहरू छन् होइन, त्यहाँबाट पनि केही पहल गरेर चाहिँ बजेटिङ गरेर यो भवनको चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ भन्ने आम नागरिकहरूको एकदम चाहिँ जोरदार माग रहेको देखिन्छ है। अनि हेर्न सक्नुहुन्छ यो कलात्मक झ्यालहरू, बुट्टाहरू छन्।
ल यताको चाहिँ पुरानो भवनलाई भत्काउने काम भइरहेको छ र यसलाई पनि रिकन्स्ट्रक्ट नै गर्नुपर्ने हो। यो अहिलेको यो एलडिओ कार्यालय नजिकैको होइन भवन हो, विभिन्न पर्यटनको लागि प्रयोग हुन्थ्यो। यो प्रशासनिक भवन हो पनि होइन, यसको पनि निर्माण कार्य भइरहेको छ यतातिर है। हेर्नुहोस् साथीहरू, यो जाजरकोट खलङ्गा बजारबाट देखिने रिसाङको कस्तो सुन्दर दृश्य हेर्नुहोस् त। यो रिसाङ भन्ने गाउँ छ, अहिलेको भेरी नगरपालिका। यताको यो बाटो होइन, यताको यो हाउसिङहरू हेर्नुहोस् होइन, यहाँको भिलेज लाइफस्टाइल। यो बाटो जुम्ला जाने होइन, यो रारा यो भन्छ नि लुम्बिनी रारा राजमार्ग हो होइन। अनि यो बाटो सर त्यो रिसाङ हुँदै त्यहाँबाट स्याट्टै माथि त्यो पाँच काटेको डाँडा छ, त्यो डाँडा क्रस भएर जान्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लगभग लगभग यस्तो मोडेर अनि यो उकालोमा जाने हो। राम्रो छ, यसको दृश्यहरू हेर्दै जान सक्छौँ हामी, यताको नेचुरल इन्भाइरोमेन्ट होइन, भिलेज लाइफस्टाइल होइन, यहाँको सबै कुराहरू हेर्छौँ हामी। अलिकति मौसम त्यति राम्रो नभएको हुनाले भिडियो क्लियर नआए पनि मैले चाहिँ यसको दृश्य लिने प्रयास गरेँ होइन साथीहरू। ल हेर्नुहोस् है यतातिर, ल हेर्नुहोस् यो धुप्पीको जुन बुट्टा छ कति राम्रो छ।
त्यस्तै यो यता यो दरबारदेखि दक्षिणतर्फ हेर्नुहोस्, यो भेरी नदी कति राम्रो छ होइन, सुन्दर एउटा भेरी नदीको दृश्य।
ल यो दृश्य रहेको छ भेरी नदी है, यो खलङ्गादेखि तल दक्षिणतर्फ छ होइन।
अनि उतापट्टिको चौजारी गाउँ छ होइन, चौजारी नगरपालिका हो, पहिले गाउँ नै थियो, तर चाहिँ त्यहाँको चाहिँ लाइफस्टाइल होइन, त्यहाँको चाहिँ जुन एउटा भूगोल छ धेरै राम्रो छ होइन।
अनि यो नदीको किनारमा चौधारी भन्ने एउटा सहर छ, चौधारी नगरपालिका। अनि यता अलिकति घामको किरणले गर्दा अलिक क्लियर नआए पनि मोटामोटी मैले यसको दृश्य देखाउन गइरहेको छु होइन, हेर्न सक्नुहुन्छ यतातिर होइन, सुन्दर दृश्य छ नि।
अनि यसरी चाहिँ यो हरेक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले, त्यस्तै गरेर यो सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण यो ऐतिहासिक दरबारको बारेमा मैले चर्चा गरेँ।
ल यता रुकुमतिर पारी होइन, पारी देखिने त्यो डाँडा रुकुम हो,
र भिडियो कस्तो लाग्यो अन्त्यमा होइन, यो भिडियोलाई यहाँहरूले लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भिडियोबाट बिदा हुन्छु।
यतातिर यो खलङ्गा बजार भयो होइन।
हवस् त, नमस्कार। जाँदा जाँदै मैले जाजरकोट बस पार्कको यो सिन देखाएँ होइन, शान्ति चौताराको, हेर्नु होला है। Bye bye.